नमस्कार। संसारभर छरिएर रहनुभएका सम्पूर्ण सर्जक, स्रष्टा, साहित्यप्रेमी महानुभावहरूमा म इन्दिरा दाहालको हार्दिक नमस्कार। यस साहित्य सुधा कार्यक्रममा आजको बसाइमा म धेरैभन्दा धेरै स्रष्टाहरूलाई जोड्न सक्छु भन्ने आशामा छु। यस कार्यक्रमलाई सफल पार्नको लागि स्रष्टाहरूको उपस्थिति अपरिहार्य हुन्छ। त्यसकारण आउनुहोस्, आजको यस बसाइमा यहाँका रचना सृजनाहरू सुन्ने र सुनाउने यस साहित्य सुधा कार्यक्रममा सहभागी हुनको लागि यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु र स्वागत पनि गर्दछु। यहाँ डिबी छेत्री सर नमन हजुर भन्दै आइसक्नु भएको छ। यहाँलाई म स्वागत गर्छु कार्यक्रममा र स्वागत गर्दै गर्दै फेसबुकमा तथा ग्रुप सेयर गर्ने, फेसबुकमा सेयर गर्ने र ग्रुप सेयर गर्ने काम पनि गरिदिनु होला भन्दै म पनि सेयर गर्नतिर लाग्दैछु। यहाँ सिद्ध खड्का आइसक्नु भएको छ, नमस्ते भन्दै हुनुहुन्छ। हजुरलाई पनि नमस्कार, स्वागत छ यस कार्यक्रममा। यहाँका रचना सृजनाहरू भए लिएर उपस्थित भइदिनु होला भन्ने अनुरोध गर्दछु। डिबी छेत्री सरलाई म गर्दैछु। उहाँ नियमित रूपमा यस कार्यक्रममा उपस्थित भएर हामीलाई साथ दिँदै आइरहनु भएको छ डिबी छेत्री सर। उहाँ
बसन्तमा हुरी चल्दा झरेको पातमा हुन्थे। बसन्तमा हुरी चल्दा झरेको पातमा हुन्थे। जवानीमै मुटु जल्दा सधैँ बरसातमा हुन्थे। जमाना मदको प्याला लिई बेहोसमा ढल्थ्यो। जमाना मदको प्याला लिई बेहोसमा ढल्थे। म तिम्रो प्रेमको प्याला लिई पिएरै मातमा हुन्थे। हजुर नमन सम्पूर्ण साहित्य मनमुटुहरूमा।
यहाँलाई स्वागत छ यस कार्यक्रममा।
धन्यवाद हजुर।
यहाँको साथ र सहयोग हामीले निरन्तर पाइरहेका छौँ। धेरै खुसी छौँ हामी, यहाँप्रति आभार व्यक्त गर्न चाहन्छौँ। आजको यस बसाइमा हजुरले के कोसेली लिएर आउनुभएको होला?
हजुर, मैले एउटा गजल लिएर आएको छु, आमाको माया भन्ने।
हजुर, सुरु गर्नुहोस्।
हस्, मेरो गजल कसरी यसरी सुरु हुन्छ। आमाको माया ममता बन्दकी राखेर, आमाको माया ममता बन्दकी राखेर, परदेशी तमसुकमा जिन्दगी राखेर। आमाको माया ममता बन्दगी राखेर, परदेशीय तमसुकमा जिन्दगी राखेर। हरपल सम्झना उनको मेटाउन केवल, हरपल सम्झना उनको मेटाउन केवल, आए मुटुमा तस्बिर साथी राखेर, परदेशीय तमसुक जिन्दगी राखेर। कल्पना गर्नुहोस् मित्र असम्भव लाग्छ, कल्पना गर्नुहोस् मित्र असम्भव लाग्छ, कसरी हाँस्यो आँखामा नदी राखेर, आए मुटुमा तस्बिर सारथी राखेर। सम्बन्ध बुझ्नु केवल स्वार्थी श्रीमान, सम्बन्ध बुझ्न स्वार्थी श्रीमानले सम्बन्ध बेच्छ कोठीमा श्रीमती राखेर, सम्बन्ध बेच्छ कोठीमा श्रीमती राखेर। हजुर धन्यवाद। अनि अर्को एउटा मेरो गजल छ, यो तिहारलाई लक्षित गरेर मैले बनाएको गजल छ, त्यो पनि भनौँ कि।
हजुर हजुर, सुनाउनुहोस्।
नेपालीको घर आँगनमा आयो तिहार, नेपालीको घर आँगनमा आयो तिहार, चारैतिर झिलिमिली उमङ्गले छायो तिहार। सप्तरङ्गी टिकासँगै मखमली फुलको माला, आहा सप्तरङ्गी टिकासँगै मखमली फुलको माला, दिदीभाइको माया ममता पायो तिहार, चारैतिर झिलिमिली उमङ्गले छायो तिहार। साथीभाइ नाच्दै, साथीभाइ नाच्दै गाउँदै मध्यरातसम्म, साथीभाइ नाच्दै गाउँदै मध्यरातसम्म, गाउँ बस्ती घर घरमा छायो तिहार, दिदीभाइको माया ममता पायो तिहार।
आफ्नै भाषा, धर्म, संस्कृति र वेशभूषा, आफ्नै भाषा, धर्म, संस्कृति र वेशभूषा, देउसी भैलो भट्याउँदै गयो तिहार, देउसी भैलो भट्याउँदै गयो तिहार, नेपालीको घर आँगनमा आयो तिहार, चारैतिर झिलिमिली उमङ्गले छायो तिहार। हजुर, धन्यवाद।
धेरै राम्रो गजल, विशेष तिहार विशेष यहाँलाई शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना पनि दिन चाहे यहीँबाट।
हजुर,
धेरै राम्रो।
धन्यवाद हजुर लगायत हजुर सम्पूर्ण मनमुटुहरूमा मेरो तर्फबाट धेरै धेरै शुभकामना।
हजुर, धेरै धेरै धन्यवाद। हजुर, अहिले छुट्यौँ, नमस्कार।
हजुर, हस्, नमस्कार।
दिवी छेत्रीजी हुनुहुन्थ्यो, उहाँले दुईवटा गजल प्रस्तुत गर्नुभयो। नियमित सर्जक हुनुहुन्छ उहाँ, यस कार्यक्रममा सहभागी भएर आफ्ना गजलहरू हामी माझ सुनाउनुहुन्छ, धेरै मिठा गजलहरू। उहाँलाई धेरै धेरै धन्यवाद। र दीपावलीको सर्जक स्रष्टाहरू र विश्वभर छरिएर रहनुभएका सम्पूर्ण नेपालीहरूलाई आउँदै गरेको, अब आइ नै सक्यो, भित्रिसक्यो तिहार, यस तिहारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ सर्जकहरू उपस्थित हुने क्रम जारी छ। काजी साहेब रमेश चन्द्र अधिकारी हार्दिक नमन भन्दै हुनुहुन्छ, यहाँलाई पनि नमस्कार। कार्यक्रममा उपस्थित भइदिनुहोला। खान सिनवारी हेलो भन्दै हुनुहुन्छ, हजुर नमस्कार यहाँलाई पनि। मनिषा प्रसाईजी नमस्कार सम्पूर्ण साहित्यिक मनमुटुहरूमा भन्दै हुनुहुन्छ। पारसनाथ आचार्यजी हेरिरहनु भएको छ, यहाँलाई कार्यक्रममा मैले निम्ता गरेँ, आइदिनु होला आफ्ना सिर्जना रचनाहरू लिएर। आहा कति मिठो छ गजल डिबीज्यू भन्दै हुनुहुन्छ मनिषा प्रसाईजी, साँच्चै मिठो छ गजल उहाँको। उहाँले दुईवटा गजल सुनाइसक्नु भएको छ र उहाँ नियमित साहित्य सुधाको चाहिँ नियमित श्रोता दर्शक तथा सहभागी पनि हुनुहुन्छ। यहाँ पारसनाथ आचार्यजी आइसक्नु भएको छ, म उहाँलाई एड गर्दैछु। टेक कार्की टिका हेलो भन्दै हुनुहुन्छ, नमस्कार, यहाँलाई पनि स्वागत छ कार्यक्रममा। साहित्य सुधा कार्यक्रम, नमस्कार।
नमस्कार,
शुभ दीपावलीको हार्दिक शुभकामना यहाँलाई।
धन्यवाद। नचाहँदा नचाहँदै तपाईँले मलाई पनि शुभकामना दिनुपर्ने अवस्था लिएर आइदिनु भयो। तपाईँ लगायत हेर्दै हुने अथवा पछि हेर्नुहुने सम्पूर्ण साहित्यिक मन मुटुहरूमा मेरो तर्फबाट पनि आउँदै गरेको, भित्रिँदै गरेको शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र कार्यक्रममा जोडिदिनु भयो त्यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हजुर, अनि आराम हुनुहुन्छ?
ठिकै छु, आरामै छु।
विदेशमा हुनुहुन्छ, त्यही भएर होला नचाहँदा नचाहँदै तिहारको शुभकामना दिन बाध्य भएँ भन्नुभयो। पक्कै पनि चाडपर्व आउँदाखेरि विदेशमा धेरै पीडा हुन्छ, त्यो त भोग्नेलाई मात्रै थाहा हुन्छ होइन र?
पक्कै पनि नमस्कार भन्ने हुनुहुन्छ भवनाथ आचार्य दाजु, मेरो तर्फबाट पनि नमस्कार। त्यसै गरी अम्बिका अधिकारी नमन हजुर भन्दै हुनुहुन्छ, सरला शारदा गिरी पनि हेर्दै हुनुहुन्छ साइप्रसदेखि। सम्पूर्णलाई कार्यक्रम हेरिदिनु होला भन्दै म गजल सुरु गर्छु है त। पहिला
हस्।
मनभित्र भरिएको माया छचल्काएर, मनभित्र भरिएको माया छल्काएर, कता गयौ पिरतीको आगो सल्काएर। मनभित्र भरिएको माया छल्काएर, जतासुकै खाली छ यो मन भयो रित्तो, जतासुकै खाली छ यो मन भयो रित्तो, यौवन नै पोखिदियौ प्यार ढल्काएर, कता गयौ पिरतीको आगो सल्काएर। सधैँ सँगै बस्ने चाह बढ्यो आजभोलि, सधैँ सँगै बस्ने चाह बढ्यो आजभोलि, जवानीको चोखो मिठो प्रीत पल्काएर, यौवन नै पोखिदियौ प्यार ढल्काएर। सिधा थिए विचित्रको बोल्थे धक मानी, सिधा थिए विचित्रको बोल्थे धक मानी, ज्योति बन्यौ जिन्दगीको अर्थ झल्काएर, जवानीको चोखो मिठो प्रीत पल्काएर। चाहनाले सीमा नाग्यो छटपटी भो औधी, चाहनाले सीमा नाग्यो छटपटी भो औधी, के अर्थ छ रविसँगै तारा टल्काएर, ज्योति भन्यौ जिन्दगीको अर्थ झल्काएर, जवानीको चोखो मिठो प्रीत पल्काएर, यौवन नै पोखिदियौ प्यार ढल्काएर, कता गयौ पिरतीको आगो सल्काएर, मनभित्र भरिएको माया छल्काएर, मनभित्र भरिएको माया छल्काएर।
वाह!
हजुर,
धेरै प्रेमिल गजल, मिठो गजल प्रस्तुत गर्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
यहाँ धेरैजनाले आहा मिठो छ गजल भनिरहनु भएको छ। यहाँका गजलहरू मिठा हुन्छन्। नियमित रूपमा कार्यक्रममा उपस्थित भएर सुनाइदिनु भए अझ धेरै आभारी हुने थियौँ हामी। हुन त विदेशमा कामको सिलसिलामा समय पनि मिल्दैन, व्यस्त भइन्छ। तर पनि व्यस्तताको बावजुद पनि कार्यक्रममा उपस्थित भएर यति मिठो गजल प्रस्तुत गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु, आभार व्यक्त गर्दछु।
जस्तो छ जस्तो छ, अब मिठो भनिदिनु भयो, अलिकति उसै त लामो नाक तीमाथि झन् लामो बनाइदिने कोसिस गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। समय मिल्छ भने म एउटा कविता सुनाउन चाहन्छु।
हस्।
सम्झना आइदिन्छ। यो कविता मन्दाक्रान्त छन्दमा लेखिएको कविता छ।
हस्।
पुष्पा धमलाजी पनि हेर्दै हुनुहुन्छ, मिठो प्रेमलील गजल पारस सर भन्दै धेरै धेरै धन्यवाद। समीर आचार्य मेरो भाइ काठमाडौँदेखि हेर्दै हुनुहुन्छ, रिता आचार्य हेर्दै हुनुहुन्छ, जति पनि हेर्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ साथ दिनुहोला र कार्यक्रमलाई लाइक कमेन्ट र सेयर पनि गरिदिनु होला आग्रह गर्दै। सुनिता खनालले पनि हेर्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद। पुष्प घिमिरे सरले पनि हेर्दै हुनुहुँदो रहेछ, उहाँलाई पनि धेरै धन्यवाद। मेरो भाइ, मेरो आफ्नै भाइ कमल आचार्य पनि काठमाडौँदेखि नै हेर्दै रहेछन्। कमल भाइलाई पनि नमस्कार गरेँ। सिर्जना तिवारी पनि हेर्दै हुनुहुन्छ, जति हेर्दै हुनुहुन्छ। त्यसै गरी लक्ष्मी अच्युत ढुङ्गाना पनि नेपालदेखि हेर्दै हुनुहुन्छ पूर्वबाट। म कविता सुनाउन सुरु गर्छु है त।
हजुर। हस्।
हाँस्दै खेल्थ्यौँ रमझम सधैँ गाउँमा प्रेम बोकी, मिठो माया हृदय तलमा भावना माझ छोपी, मेरै भाका कुहु कुहु गरी कोइली गाइदिन्छ, बिर्सु भन्दा पनि किन उही सम्झना आइदिन्छ, बिर्सु भन्दा पनि किन उही सम्झना आइदिन्छ। हाम्रो जस्तो मधुर रसिलो साथ कसको रहन्छ, चोखो प्यारो मृदुल मन नै चाहनामा बहन्छ, नौला नौला रहर मनले भावना छाइदिन्छ, बिर्सु भन्दा पनि किन उही सम्झना आइदिन्छ। खोला नाला बगर तटका प्रेमका गीत धारा, चोखो मिठो सरल ममता यादको हो सहारा, मेरो माटो मुदित दिलको भावना छाइदिन्छ, बिर्सु भन्दा पनि किन उही सम्झना आइदिन्छ। टाढा आए मुलुक परभो पाइला टेक्नलाई, टाढा आए मुलुक परभो पाइला टेक्नलाई, दौड्यो मेरो मन हर घडी चित्तमा भेट्नलाई, एक्लै बस्दा मिलन रसिलो याद सम्झाइदिन्छ, बिर्सु भन्दा पनि किन उही सम्झना आइदिन्छ। मेरा प्यारा कुसुम वनमा न्याउली रुन्छ अहिले, सँगै नाच्ने रहर मनको पूर्णता हुन्छ कहिले, यस्तै यस्तै हरकत मिठा स्वप्नमा छाइदिन्छ, बिर्सु भन्दा पनि किन उही सम्झना आइदिन्छ, बिर्सु भन्दा पनि किन उही सम्झना आइदिन्छ। हजुर धन्यवाद।
बिर्सु
भवानी खतिवडा दिदीले हेर्दै हुनुहुन्छ। भवानी दिदी दर्शन नमस्ते, तपाईँ उहाँले जानकारी पनि गराइसक्नुभयो, मेरो नेटले हैरान छ, नेट चल्यो भने आउँछु भनेर। उहाँले अझ मिठो कविता लेख्नु पनि हुन्छ, सुनाउनु पनि हुन्छ, उहाँ मिल्यो भने आउनुहुनेछ र दिदीलाई दर्शन नमस्ते पनि गरे।
हो,
त्यसै गरी मेरो मित्र, आत्मीय मित्र दिल कार्की सर सिन्धुपाल्चोक आकाश चौतारादेखि हेर्दै हुनुहुन्छ। निकै खुसी लाग्यो दिल सरले कार्यक्रम हेरिरहँदाखेरि। उहाँ पनि लेख्नुहुन्छ पनि र गाउनु पनि हुन्छ, एकदम मिठो। त्यसै गरी
उहाँलाई पनि यस कार्यक्रममा उपस्थित भइदिनका लागि मैले अनुरोध गरेँ दिल सरलाई पनि।
सायद सम्भव भयो भने त जोडिनुहुन्छ, उहाँ पनि साहित्य प्रेमी नै हुनुहुन्छ। मुकेश रिजाल सरले पनि हेर्दै हुनुहुन्छ। पक्कै पनि यो निकुञ्ज अभ्यासमा लेखेको कविता थियो, जे जस्तो छ मिठो भनेर भनिदिनु भएको छ। राम्रो मिठो कमेन्ट गरिदिनु हुने आत्मीय मनहरूप्रति हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र मलाई आज कार्यक्रममा जोडेर मेरो एउटा गजल र एउटा कविता दुईटा सिर्जना तपाईँले स्थान दिनुभयो, त्यसको लागि तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। आहा पारस सर भन्दै हुनुहुन्छ, पुष्प घिमिरे सरले पनि मिठो प्रस्तुति दिनुहुन्छ, तपाईँलाई पक्कै पनि थाहा छ, कार्यक्रम सञ्चालिकाको रूपमा उपस्थिति भइसक्नु भएको छ भन्दै धन्यवाद दिँदै अहिले भने छुट्टिन चाहन्छु।
धेरै धेरै मिठो कविताको लागि र गजलको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिँदै आभार व्यक्त गर्दै अहिलेको लागि बिदा लिन्छु। नमस्कार,
हस्त नमस्ते, शुभरात्रि।
शुभरात्रि। पारसनाथ आचार्यजी हुनुहुन्थ्यो, उहाँलाई छन्दमा धेरै मिठा कविताहरू लेख्नुहुन्छ। कविता सुनाएर हामीबाट बिदा भइसक्नुभएको छ। एउटा गजल र एउटा कविता, उहाँका मिठा गजल र कविता हामीले सुनिसक्यौँ। यहाँ धेरै स्रष्टाहरू उपस्थित भइरहनु भएको छ। म स्रष्टालाई नै जोड्ने क्रमलाई जोड्दैछु। यहाँ समीर आचार्य मार्मिक छ गजल भन्दै हुनुहुन्छ। लक्ष्मी अच्युत ढुङ्गाना भाइ मिठो छ गजल भन्दै हुनुहुन्छ। गोपाल पाण्डे, लक्ष्मी अच्युत ढुङ्गानालाई पनि मैले कार्यक्रममा जोडिनु हुनको लागि अनुरोध गरेँ। इन्दिरा मैले हेरेँ ल भन्दै हुनुहुन्छ। हेरेर मात्रै भएन, कार्यक्रममा सहभागी पनि भइदिनु भए अझ बढी आभार हुने थिएँ। यो तपाईँहरूकै कार्यक्रम हो, साझा चौतारी हो। साहित्य सुधा आफ्ना मनभित्र भएका भावनाहरूलाई प्रस्फुटित गर्ने एउटा साझा चौतारीको रूपमा साहित्य सुधालाई लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हामी यहाँ हामीभन्दा अग्रज स्रष्टा सर्जकहरू पनि यस कार्यक्रममा उपस्थित भइरहनु भएको छ भने नवस्रष्टाहरू पनि त्यतिकै मात्रामा हाम्रो कार्यक्रममा उपस्थित भएर आफ्ना सृजना रचनाहरू सुनाइरहनु भएको छ। यो नयाँ स्रष्टा र पुराना स्रष्टाहरू जोडिने एउटा जमघट हो। पुराना हामीभन्दा अग्रज स्रष्टाहरू सर्जकहरूबाट हामीले धेरै कुरा सिक्न सक्छौँ यहाँबाट। अहिले यहाँ गणेश भट्टराई सरलाई म जोडिरहेको छु, उहाँलाई हेडिङ भन्दैछ। भवानी खतिवडा दिजु भाइ सुन्दैछु भन्दै हुनुहुन्छ। भवानी दिजु कार्यक्रममा आइदिनु भए धेरै आभारी हुने थिएँ। लेखनाथ सापकोटा, त्यस्तै मनिषा प्रसाई, दिल कार्की, नारायण शर्मा, मञ्जुश्री, सम्पूर्णमा हार्दिक नमस्कार भन्न चाहेँ। मैले नमस्कार भन्दैछु। मेरोमा नेट नचलेर हैरान छु मनिषा बहिनी भन्दै हुनुहुन्छ। के गर्ने, प्राविधिक गडबडी हुन्छ नै, भवानी दिदीले त्यसो भन्दै हुनुहुन्छ। मैले गणेश सरलाई जोड्ने प्रयास गरिरहेको छु तर जोडिन सक्नु भएन उहाँ। एउटा गजल, मेरो आफ्नै गजल यहाँ प्रस्तुत गर्न मन लाग्यो मलाई पनि। टाढाबाट नजर हान्ने फुल हो कि माली, टाढाबाट नजर हान्ने फुल हो कि माली, बोलौँ बोलौँ लाग्छ कतै गर्ने हो कि गाली, बोलौँ बोलौँ लाग्छ कतै गर्ने हो कि गाली। मन्द मुस्कानसँगै मैले, मन्द मुस्कानसँगै मैले तिमीलाई पढ्दा, मन्द मुस्कानसँगै मैले तिमीलाई पढ्दा, ठान्यौ होला कस्ती रहेछ चकोर हो कि जाली। नियालेर हेर मलाई, नियालेर हेर मलाई नजिकमा आई, नियालेर हेर मलाई नजिकमा आई, चिन्न सक्छौ चोखी मनकी गोरी हो कि काली, बोलौँ बोलौँ लाग्छ कतै गर्ने हो कि गाली।
एक्लै बस्दा सुनसान मनमा बहार पलाएन, एक्लै बस्दा सुनसान मनमा बहार पलाएन, इन्दुसँगै जिउन आऊ बसेकै छु खाली, बोलौँ बोलौँ लाग्छ कतै गर्ने हौ कि गाली, टाढाबाट नजर हान्ने फुल हौ कि माली, बोलौँ बोलौँ लाग्छ कतै गर्ने हौ कि गाली। मैले मेरो आफ्नै गजल अलिक धेरै अगाडि लेखेको थिएँ, त्यही गजल यहाँहरू समक्ष प्रस्तुत गरेँ। कलानिधि दाहाल गुरु आइसक्नु भएको छ, नमन साहित्य सुधाका सबैमा भन्दै हुनुहुन्छ। यहाँलाई हार्दिक धन्यवाद, नमस्कार। कार्यक्रममा आएर हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिनुहुनको लागि यहाँलाई हार्दिक अनुरोध पनि गरेँ मैले। मुकेश रिजाल गुरुलाई जोडौँ है हजुर भन्दै हुन्छ पुष्प घिमिरे दाजु। म जोड्दैछु, म जोड्ने नै छु। यहाँ धेरै स्रष्टाहरू आइसक्नु भएको छ, उहाँहरूलाई म पालै पालो जोड्ने प्रयासमा छु। हेलो नमस्कार हजुर भन्दै हुनुहुन्छ राजन बोहराजी। पारसनाथ आचार्यजीले वाह वाह मिठो गजल भन्दै हुनुहुन्छ, धन्यवाद यहाँलाई मिठो भनिदिनु भयो। बालकृष्ण पोखरेलले मुक्तक पठाउनु भएको छ। बाटो परेर होइन धाएरै आएको छु, बाटो परेर होइन धाएरै आएको छु, मनैदेखि तिमीलाई चाहेरै आएको छु। बाटो परेर होइन धाएरै आएको छु, मनैदेखि तिमीलाई चाहेरै आएको छु। तिमी पनि त आसक्त छौ मदेखि, तिमी पनि त आसक्त छौ मदेखि, त्यो पनि चाल पाएरै आएको छु, त्यो पनि चाल पाएरै आएको छु, मनैदेखि तिमीलाई चाहेरै आएको छु, बाटो परेर होइन धाएरै आएको छु। मिठो मुक्तकको लागि यहाँलाई धेरै धेरै धन्यवाद, आभारी छु। म यहाँ जोड्दैछु प्रवीण नेपालज्यूलाई, एडिङ भन्दैछ। ग्रीष्म खतिवडा राम्रो छ नानी भन्दै हुन्छ, धन्यवाद।
हजुर नमस्कार,
स्वागत छ यहाँलाई कार्यक्रममा।
आराम हुनुहुन्छ?
हजुर एकदम आराम। यहाँलाई शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना।
धन्यवाद। हजुर लगायत साहित्य सुधा हेरिरहनुभएका सम्पूर्ण साहित्यिक मनमुटुमा मेरो तर्फबाट पनि दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद यहाँलाई पनि।
मेरो आवाज सुनिरहनु भएको छ?
आफ्नो छोटो परिचय। हजुर अलिक कम आइरहेछ, क्यार क्यार सुनिरहेछ। आफ्नो छोटो परिचय दिएर अनि आफ्नो सृजना वाचन गर्नुहोला।
धन्यवाद। यहाँ कल आएर डिस्टर्ब गरिरहेको छ, त्यही कारणले गर्दा हुनसक्छ आवाजलाई अलिकति इफेक्ट परेको।
हजुर
म प्रवीण नेपाल, घर सिन्धुपाल्चोक, हाल प्रवासमा रहेको छु। यति भन्दै म आफ्नो तिहार स्पेसल गजल नै रहेको छ, त्यही गजललाई वाचन गर्ने अनुमति माग्दछु।
गर्नुहोस्।
तिहारको दिन नरुनु परदेशी भाइ खोजेर दिदी, तिहारको दिन नरुनु परदेशी भाइ खोजेर दिदी, त्यसै दुखी छन् ती बाबा आमालाई सोधेर दिदी। तिहारको रहर गाउँघर चारैतिर आउँदा, तिहारको रहर गाउँघर चारैतिर आउँदा, नटोलाउनु भाइ आएन भन्दै तस्बिर छोपेर दिदी, त्यसै दुखी छन् ती बा आमालाई सोधेर दिदी। भाइ टाढा भए पनि बाबा आउनेछन् लिनलाई, भाइ टाढा भए पनि बाबा आउनेछन् लिनलाई, मन बुझाउनु है यस्तै रहेछ भनी सोचेर दिदी, तिहारको दिन नरुनु परदेशी भाइ खोजेर दिदी। बाबा आमा रुँदै थिए घर आइज छोरा भन्दै, बाबा आमा रुँदै थिए घर आइज छोरा भन्दै, बाबा आमा रुँदै थिए घर आइज छोरा भन्दै, खुसी नरुनु परदेशी भाइ खोजेर दिदी। अन्तिम शेरमा छु। धेरै वर्ष भयो सँगै हुन नपाएको पनि हामी, धेरै वर्ष भयो सँगै हुन नपाएको पनि हामी, हँसाउनु ल सधैँभरि गहभरि आँसु रोकेर दिदी, तिहारको दिन नरुनु परदेशी भाइ खोजेर दिदी, दुखी त्यसै दुखी छन् ती बाबा आमालाई सोधेर दिदी। धन्यवाद।
तिहारको दिन नरुनु भाइलाई सम्झेर दिदी, कस्तो नरमाइलो लाग्यो गजल सुन्दा सुन्दै।
परदेशमा हुनुहुन्छ, आफ्नो दिदीबहिनीको हातको टिका लगाउन नपाएको कति वर्ष भइसक्यो, के गर्ने बाध्यता छ। त्यसैलाई लिएर उहाँले
पक्कै पनि मैले नलागेको लगभग 8 वर्ष जति भयो होला।
अनि त्यत्रो वर्ष भइसक्यो। त्यही त साहित्य भनेको भावना, आफ्नो मनभित्र उथल पुथल भइरहेका भावनाहरूलाई चाहिँ यसो फुर्सद मिल्दाखेरि, त्यही पनि फुर्सद मिल्दाखेरि कपीका पानामा कोरियो भने आफ्नो मनको बह पनि बिर्सिन्छ। पोख्ने माध्यम पनि साहित्य हो, आफ्नो मनको बह पोख्ने माध्यम पनि साहित्य हो। त्यसकारण यहाँले पनि आफ्ना मनका भावनालाई यति मजाले गजल मार्फत व्यक्त गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। पक्कै पनि यो साल यस्तै भइहाल्यो, अर्को साल दिदीबहिनीको हातको टिका लाउन घर फर्किनु होला, यहाँलाई मैले अनुरोध पनि गरेँ।
म टिकाको दिनमै आइपुग्छु होला सायद, टिकाको दिनकै फ्लाइट छ चाहिँ हेरौँ।
ए यसपालिकै टिका भ्याउनुहुन्छ त्यसो हो भने?
भ्याउन चाहिँ भ्याइँदैन जस्तो लाग्यो, जे होस् रातिसम्म आइपुगिन्छ कि।
दिदीबहिनी पनि धेरै खुसी हुनुहुने भयो त्यसो भने।
पक्कै पनि।
यहाँको यात्रा शुभ रहोस्। धेरै धेरै धन्यवाद यहाँलाई। अरू अब आउँदै कार्यक्रमहरूमा पनि यहाँको उपस्थिति रहोस्। यति भन्दै आजको लागि यहाँबाट छुट्टिने अनुमति माग्छु। नमस्कार।
हवस्, नमस्कार।
वा मिठो गजल भन्दै हुनुहुन्छ पारसनाथ आचार्य। पुष्प घिमिरेका आहा कति मिठो गजल, गोरी हो कि काली। अघि मैले मेरै गजलमा कमेन्ट गर्दै हुनुहुँदो रहेछ। कलानिधि दाहाल सरले अनुष्टुप छन्दमा कविता त के खान्छस्? घुमीफिरी दशा फेरि घर सङ्घारमै झर्यो, बलशाली पस्छ कुस्तीमै हुन्न लर्तरो, छोपु म कतिका मुख आँखा हेरेर पिलपिल, घुमीफिरी दशैं आयो मन यो हुन्छ थिलथिल। प्राण धान्न कठिनाई चुलो बल्न छ मुस्किल, आङ ढाक्न कठिनाई मुखको माड मुस्किल, जम्मै मुस्किलका सामु दशैं दशा छ मुस्किल, जम्मै मुस्किलका सामु दशैं दशा छ मुस्किल, घुमीफिरी दशा फेरि आयो बनेर मुस्किल, घुमीफिरी दशा फेरि आयो बनेर मुस्किल। मान्छेका त गला रेट्छ जिउँदै राखी मार्दछ, रेटी प्रकृतिका उस्तै सौन्दर्य सब झार्दछ, गोहीका मुखमा पस्दै आहारा बढी खोज्दछ, चितुवा झैँ यता उफ्री जिउँदो रगत रोज्दछ। बोटका फूल रित्तिन्छन् कुही सडकमा सुती, दर्दका दर्द चिप्लेर शोकमा लाग्छ कुतकुती। फूल दर्द त्यता हुन्छन् दिल दर्द यता हुने, दर्दकै वक्षमा टेकी शोकले लात कुल्चिने। खप्ने कति सधैँ पीडा दशाको सुरसा मुख, वर्ष वर्ष सधैँ झम्टी फैलाइदिन्छ यो दुःख। छ रावण कहाँ कस्तो पठाई सुरसा मुख, बाई ह्वाङ सबै पारी दशा ओर्लेछ सम्मुख। चिथरा नभई रुन्छन् कैयौँका घर आँगन, श्रृङ्गार तिनै नाच्छन् कैयौँका घर आँगन। चुला बल्न नपाएर कैयौँका घर आँगन, आँसुका खाटमा सुत्छन् कैयौँका घर आँगन। लुछिन्छिन् प्रकृति प्यारी जमरा नाममा कति, रक्त आहालमा सुत्छन् पशु प्राणी भए जति। कतै रेट्छन् थुनी सास कतै मार छपाछप, थुक्क मान्छे त के खान्छस् आफ्नै मासु कपाकप, थुक्क मान्छे त के खान्छस् आफ्नै मासु कपाकप। कलानिधि दाहाल गुरुले पठाउनु भएको यो कविता दशैंको सन्दर्भलाई हेरेर उहाँले रच्नुभएको यो कविता अनुष्टुप छन्दको मैले वाचन गरेँ। यहाँप्रति हार्दिक आभारी छु, कृतज्ञ छु। हाम्रो कार्यक्रममा भएका कमी कमजोरीहरू पनि औँलाइदिएर हामीलाई अगाडि बढ्न सहयोग गरिदिनुहुन्छ भन्ने मैले आशा लिएकी छु। दिलीप पोखरेलज्यू, मुकेश रिजालज्यू यहाँ उपस्थित भइसक्नु भएको छ। म मुकेश रिजाललाई जोड्दैछु। एडिङ भन्दैछ। दर्शन नमस्कार।
हजुर नमन, नमस्कार।
दीपावलीको हार्दिक मङ्गलमय शुभकामना सर्वप्रथम यहाँलाई।
हजुर धन्यवाद मेरो तर्फबाट पनि।
कार्यक्रममा स्वागत पनि गर्दछु।
धन्यवाद। म काठमाडौँबाट मुकेश रिजाल, हाल केही कामको लागि चाहिँ नि झापातिर आएको छु, बिर्तामोडमा छु।
हजुर हजुर,
कहाँबाट सञ्चालन गर्दै हुनुहुन्छ म्याम यो?
मैले काठमाडौँबाट।
ए काठमाडौँबाटै हो।
हजुर,
म काठमाडौँ बानेश्वरबाट मुकेश रिजाल।
मैले यहाँका कविताहरू सुनेको छु साहित्य संसार कार्यक्रममा, अनि यही साहित्य सुधा कार्यक्रममा पनि छन्दका कविताहरू मैले सुनेको छु। राम्रा छन्दका कविताहरू लेख्नुहुन्छ यहाँ। आज के सुनाउनुहुन्छ?
हजुर धन्यवाद। म श्रादुल विक्रीडित छन्दमा मैले एउटा भेटाएको छु यहाँ, आफ्नै कविता हो।
हजुर,
यो पहिला पनि मैले काहीँ कतै त सुनाएको जस्तो लाग्छ, अब हो कि होइन, म यो सुनाउन चाहन्छु। अघि एकजना चाहिँ परदेशबाट चाहिँ त्यही परदेशी पीडा बोकेर चाहिँ आउनुभएको सुनेको थिएँ, त्यही देखेर मलाई यो सुनाउन मन लाग्यो।
हस्,
यो पनि त्यस्तै छ, श्रादुल विक्रीडित छन्दमा हो।
हजुर।
पाखा पर्वत छन् बोध मनमा आफै हराए कता, पाखा पर्वत छन् बोध मनमा आफै हराए कता, सारा सन्तति नै भुलेर रहने के भो म स्वार्थी कता, सारा सन्तति नै भुलेर रहने के भो म स्वार्थी कता, पैसा हुन्छ जताउतै त छ खुसी भन्दै कमाए पनि, पैसा हुन्छ जताउतै त छ खुसी भन्दै कमाए पनि, माया पाउन भो सकिन्न धनले व्यर्थै हराए यता, आकाशैभरि ती उडेर रहने फर्केर आए चरा, आकाशैभरि ती उडेर रहने फर्केर आए चरा, मै पापी पशु झैँ डुली दश दिशा खै के छ रम्दै यता, पैसाले सब थोक पाउन सके संसार नै पाउँथे, माया पाउन भो सकिन्न धनले व्यर्थै हराए यता, आमाको ममता मिलेन धनले के गर्नु पैसा भई, बाबैको कमजोर वृद्ध तन भो ऊर्जा त मै थिएँ यता, प्यारी दुःख सहेर ती विवश छिन् बाँच्नै छ गाह्रो त, माया पाउन भो सकिन्न धनले व्यर्थै हराए यता। धोते शब्द छ, सरी अलिकति कहाँ पुग्यो, धोते शब्द छ टुकुटुकी हिँडी बसो छोरो छ आँखाभरि, कुटेको बिड नै रहेन कसले खन्ने र बाली पनि, नेपालीहरूमा हुने प्रखरता त्यो छैन है अन्तता, माया पाउन भो सकिन्न धनले के गर व्यर्थै हराए यता, बाँझो खेत भए मुलुकमा, बाँझो खेत भए सबै मुलुकमा, के आशा राख्ने भन के फल्दैन र हातले सबल भई पाखो पखेरो खने, आफ्नै देश सजाउँदै मरमु है सौन्दर्यता नै उता, माया पाउन भो सकिन्न धनले व्यर्थै हराए यता, माया पाउन भो सकिन्न धनले व्यर्थै हराए यता। धन्यवाद।
माया पाउन भो सकिन्न मनले व्यर्थै हराए यता। मिठो सादुल विक्रीडित छन्दको कविता सुनाउनु भयो यहाँले। यहाँलाई धेरै धेरै धन्यवाद भन्दै आगामी कार्यक्रममा पनि यहाँको उपस्थिति हुने आशा गर्दै अहिलेलाई चाहिँ यहाँबाट बिदा माग्छु। हस्त नमस्कार।
धन्यवाद।
मुकेश रिजालजी हुनुहुन्थ्यो, उहाँले मिठो शार्दूल विक्रीडित छन्दको कविता हामीमाझ प्रस्तुत गरेर बिदा भइसक्नु भएको छ। यहाँ राम राजा तिमिल सिन्हा बेलकोट गढी 8 नुवाकोटबाट उहाँले हेर्दै हुनुहुन्छ र उहाँले गजल म वाचन गर्छु। धरासँग नाता नरा भई लगाउँ, धरासँग नाता नरा भई लगाउँ, गला कोयलीको कलाले सजाउँ। धरासँग नाता नरा भई लगाउँ, गला कोयलीको कलाले सजाउँ। मिठा शब्दमा भाव भर्ने म बन्दै, हरे कृष्णकै गान बंसी बजाउँ, हरे कृष्णकै गान बंसी बजाउँ। सनातन हिजोका सबै वेद शास्त्र, भलो धर्मका मर्मका सार पाऊँ। कसोरी म कोरौँ सबै मानचित्र, घसी प्यारकै रङ्गले जगमगाउँ, घसी प्यारकै रङ्गले जगमगाउँ। हरे कृष्ण भन्दै हरे राम भन्दै, कि राधा कि सीता म आमा बनाऊ। सदा वृद्ध माता पिताको टहलमा, सुसंस्कार बोकी त्यसैमा हराउँ, सुसंस्कार बोकी त्यसैमा हराउँ। बुवा मान सम्मान हुन् प्यारामा, यही सम्झँदै जिन्दगानी बिताउँ। शशि मातरी सूर्य हुन् है पिता त, म नेपाल झन्डा यसैको बनाऊ, म नेपाल झन्डा यसैको बनाऊ। म हुँ चन्द्रको सूर्यको वीर सन्तान, त्यसैले उनैको म झन्डा समाऊ। म माटो खनौ कर्मका पाखुराले, यही भूमि मेरो यसैमा रमाऊ, यही भूमि मेरो यसैमा रमाऊ। नयाँ सिर्जना होस् सुधा काव्य गाथा, चिनुन राम राजा कुनै नाम कमाऊ। भयो जन्म नेपालमा मर्न, भयो जन्म नेपालमा मर्न परे नि। अलिकति नमिले जस्तो लाग्यो। र यो प्राण मेरो यही त्याग्न पाऊँ। म चाहन्छु यो राष्ट्रको उच्च गाथा, हँसाएर माता म गाउन पाऊँ। म चाहन्न देशी विदेशी धरामा, म आफ्नै गरामा रगत यो भिजाउँ, म आफ्नै गरामा रगत यो भिजाउँ। रामराजा तिमिल सिन्हाजीले बेलकोट गढी 8 नुवाकोटबाट पठाउनु भएको यो गजल भनेर उहाँले पठाउनु भयो। कविता जस्तै लाग्यो मलाई, एकदम मिठो देशप्रेमले ओतप्रोत भएको कविता। यहाँलाई धेरै धेरै धन्यवाद, यस्तो मिठो कविता पठाउनु भएको छ। यहाँ आफै उपस्थित भएर यो कविता आफैले वाचन गरिदिनु भएको भए अझ धेरै राम्रो हुने थियो, हामी आभारी हुने थियौँ। यो कार्यक्रम यहाँहरूकै कार्यक्रम हो। आफै उपस्थित भएर आफ्ना रचना सृजनाहरू विश्वभर छरिएर रहनुभएका नेपाली समक्ष पुर्याउनको लागि हार्दिक अनुरोध गर्दै मैले दिल थापा मगरलाई एड गर्दै, दिल थापा मगर, हेरौँ उहाँले के सुनाउनुहुन्छ। निलञ्जला भारद्वाज मनिषा जति कोसिस गर्दा नि भएन हौ, म थाकेर बसेको भन्दै हुनुहुन्छ। दिल मगरलाई मैले एड गरिरहेको छु, उहाँलाई कन्ट्याक्ट गर्न नसकुन्जेलसम्म म यहाँ बीपी सागरले पठाउनु भएको गजल वाचन गर्छु। राफले तातेका खाली भाँडा कठैबरा भर्नु छ। राफले तातेका खाली भाँडा कठैबरा भर्नु छ। अन्जुलीले उघाई पानी गाग्रा खड्करा भर्नु छ। अन्जुलीले उठाई पानी गाग्रा खड्करा भर्नु छ। एक माना बिउ छरी बियाडमा उमारेर, एक माना बिउ छरी बियाडमा उमारेर श्रमले बीज रोपी भोको पेटका गरा भर्नु छ। अन्जुलीले उघाई पानी गाग्री खड्करा भर्नु छ। हजारौँ माइल टाढा परदेशिएको छोराले पाल बारी बसेका परिवारको चेहरा भर्नु छ। हजारौँ माइल टाढा परदेशिएको छोराले पाल बारी बसेका परिवारको चेहरा भर्नु छ। अन्जुलीले उगाई पानी गाग्राले कक्रिएर बसाइँ सरेका थिए पंक्षी। हिमपातले कक्रिएर बसाइँ सरेका थिए पंक्षी। बसन्त पनि सोच्दैछ पुराना गुडमा चरा भर्नु छ। अन्जुलीले उगाई पानी गाग्री खड्कडा भर्नु छ। आमा भन्छिन् भयो नबस घर फर्कन छोरा। आमा भन्छिन् भयो नबस घर फर्कन छोरा। उजाड यो बस्ती र मातृभूमिको धरा भर्नु छ। अन्जुलीले उघाई पानी गाग्री खड्कडा भर्नु छ। बीपी सागरले विदुर 4 बट्टार हाल दक्षिण कोरियाबाट पठाउनु भएको यो गजल अन्जुलीले उगाई पानी गाग्री खड्कडा भर्नु छ। श्रमले बीज रोपी भोको पेटका गरा भर्नु छ। एकदमै मिठो गजल, मिठो गजलको लागि यहाँलाई हार्दिक आभार व्यक्त गरेँ। मैले उत्तम शर्माजीलाई, उत्तम शर्माजी नथाक्नु न हौ भन्दै हुनुहुन्छ। मनिषाजीले गजब लाग्यो है सिसको वाचन शैली पनि भन्दै हुनुहुन्छ निरञ्जला भारद्वाजले। नमस्कार, हार्दिक स्वागत छ कार्यक्रममा।
नमस्कार नमस्कार नमस्कार। अर्काको मात्रै गल्ती लेख्ने मसी रहेछ मानव, अर्काको मात्रै गल्ती लेख्ने मसी रहेछ मानव, अहमताको दलदलमा फसिरहेछ मानव।
आउँदै गरेको
अर्काको मात्रै गल्ती लेख्ने मसी रहेछ मानव, अहमताको दलदलमा फसिरहेछ मानव। मानवीय विकृतिलाई सत्कर्ममा लगाऊ प्रभु, मानवीय विकृतिलाई सत्कर्ममा लगाऊ प्रभु, अझै मनमा ईर्ष्या बोकी बसिरहेछ मानव। हजुर नमस्कार, म उत्तम शर्मा, 5 खाल 3 काभ्रे, हाल साउदी अरेबियाबाट तपाईँको कार्यक्रममा जोडिन पाउँदा खुसी लागेको छ।
यहाँ त साहित्य संसारको कार्यक्रम सञ्चालक पनि हुनुहुन्छ।
हजुर पक्कै पनि नेपाली साहित्य संसारको कार्यक्रम सञ्चालक पनि हो।
हजुर, धेरै खुसी लाग्यो आज यस कार्यक्रममा यहाँलाई स्वागत गर्न पाउँदा।
यहाँलाई पनि धेरै धेरै आभार व्यक्त गर्दै आइरहेको दीपावलीको शुभकामना व्यक्त गर्न चाहन्छु र यतिखेर हेरिरहनुहुने सम्पूर्ण सम्पूर्ण साहित्यिक मनमुटुमा दीपावलीको शुभकामना व्यक्त गर्दै एउटा गजल राख्ने जमर्को गर्नेछु।
हस्।
मेरो गजलको शेरहरू अगाडि बढ्छन् यसरी। जब पीडा हुन्छ अनि दिल पत्थर हुन्छ, जब पीडा हुन्छ अनि दिल पत्थर हुन्छ, सोच्नै नसकिने काम गर्न तत्पर हुन्छ। हो, जब पीडा हुन्छ अनि दिल पत्थर हुन्छ। कानुन मुख दर्शक बनेपछि राज्यमा, कानुन मुख दर्शक बनेपछि राज्यमा तपाईँ हामी जस्तै सोझो नै तस्कर हुन्छ, सोच्नै नसकिने काम गर्न तत्पर हुन्छ। धुलौटो कोर्दा कोर्दा मेटिएका वक्र रेखाहरू, धुलौटो कोर्दा कोर्दा, हजुरबाले सिकाएको, धुलौटो कोर्दा कोर्दा मेटिएका वक्र रेखा कापीमा पुग्छ अनि त्यो रेखा अक्षर हुन्छ, तपाईँ हामी जस्तै सोझो नै तस्कर हुन्छ। साँझ बिहान रात समय एउटै, साँझ बिहान रात समय एउटै, धनीको के कुरा गरिबमै अन्तर हुन्छ, कापीमा पुग्छ अनि त्यो रेखा अक्षर हुन्छ। मलाई जसले जति नै रिस गर्छौ गर, मलाई जसले जति नै रिस गर्छौ गर, तथापि सधैँ मेरो दाहिने ईश्वर हुन्छ, धनीको के कुरा गरिबमै अन्तर हुन्छ। सुविधा खोज्दै पलायन नहुनु है तिमी, सुविधा खोज्दै पलायन नहुनु है तिमी, विकेन्द्रीकरणले नै गाउँ सहर हुन्छ, तथापि सधैँ मेरो दाहिने ईश्वर हुन्छ।
यो शीतल साहित्यको चौतारीमा, यो शीतल साहित्यको चौतारीमा सोच्दै नसोच्नुहोस् सुनामी आएर बगर हुन्छ। हजुर, सोच्दै नसोच्नुहोस् सुनामी आएर बगर हुन्छ। जब पीडा हुन्छ अनि दिल पत्थर हुन्छ, सोच्नै नसकिने काम गर्न तत्पर हुन्छ। धन्यवाद।
जब पीडा हुन्छ अनि दिल पत्थर हुन्छ, वास्तवमै है। आहा, निकै मिठो गजल। गजलको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
खुसी लाग्यो।
अर्को पनि सृजना छ यहाँसँग?
सिर्जना त होलान् धेरै नै, यहाँ अब धेरै स्रष्टाहरूले यहाँ
हुनुहुन्छ?
कलमी भनिरहनु भएको होला, पालोहरूलाई पनि दिनु पर्ला भन्ने लाग्दैछ।
हजुर हजुर।
भनिहाल्नुभयो, एउटा वाचन गर्ने जमर्को गरेँ।
हस्, यहाँको मिठो गजल सुनेपछि फेरि अर्को पनि सुनौ सुनौ लाग्यो।
मैले एउटा सुनाउने तर्खर गर्दैछु।
हस्।
यो तिहार आइरहेको छ नजिकै नजिकै। हामी विदेशमा रहेका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको थोरै मनलाई समेटेर एउटा लेखेको थिएँ, त्यही गजल मैले वाचन गर्ने जमर्को गरेँ। सधैँ जानु उचाइमा चन्द्र छुनु भन्छन् दिदी, सधैँ जानु उचाइमा चन्द्र छुनु भन्छन् दिदी, तिहारको मखमली जस्तै हुनु भन्छन् दिदी। सधैँ जानु उचाइमा चन्द्र छुनु भन्छन् दिदी, तिहारको मखमली जस्तै हुनु भन्छन् दिदी। दिनभरिको थकान अनि रातको अनिदोले, दिनभरिको थकान अनि रातको अनिदोले, समयमै तिमीले गर्नु नुनु भन्छन् दिदी, तिहारको मखमली जस्तै हुनु भन्छन् दिदी। ठुला बडा आशिष लिनु विचार गर्नु स्वास्थ्य, ठुला बडा आशिष लिनु विचार गर्नु स्वास्थ्य, मनमा मैलो भए तिमीले धुनु भन्छन् दिदी, समयमै तिमीले गर्नु नुनु भन्छन् दिदी। विश्व साँगुरो भयो भन्छन् देख्न पाइएन, दिदीको भनाइ। विश्व साँगुरो भयो भन्छन् देख्न पाइएन, तिम्रो बसाइ कुन देशको कुनु भन्छन् दिदी, मनमा मैलो भए तिमीले धुनु भन्छन् दिदी। अन्तिम शेरमा छु। भाइ निष्ठुरी हुँदै होइन बाध्यतामा पर्यो होला भाइ, भाइ निष्ठुरी हुँदै होइन भाइ, भाइ निष्ठुरी हुँदै होइन बाध्यतामा पर्यो होला, सालै पछि तिहारमा कति रुनु भन्छन् दिदी। सधैँ जानु उचाइमा चन्द्र छुनु भन्छन् दिदी, तिहारको मखमली जस्तै हुनु भन्छन् दिदी। धन्यवाद।
सधैँ सधैँ तिहारमा कति रुनु भन्छन् दिदी। एकदम मर्मस्पर्शी मन छुने गजलको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँले जोडेर मलाई गजल वाचन गर्ने मौका दिनुभएकोमा यहाँप्रति आभार व्यक्त गर्दै साहित्य सुधाको प्रगतिको कामना गर्दै यतिखेर जय साहित्य शुभरात्रि भन्दै बिदा हुन्छु। जय साहित्य।
हस्, नमस्कार, शुभरात्रि। उत्तम शर्मा हुनुहुन्थ्यो, उहाँले मिठा मिठा दुईवटा गजल प्रस्तुत गरेर हामीबाट बिदा भएर गइसक्नु भएको छ। यहाँ स्रष्टाहरू आइरहनु भएको छ। म पुष्प घिमिरे सरलाई जोड्दैछु, एडिङ भन्दैछ उहाँलाई। राम राजा तिमिल्सिना नमन आदरणीय गुरु कलानिधि भन्दै हुनुहुन्छ। मनिषा प्रसाया मुकेशज्यू भन्दै हुनुहुन्छ। नमस्कार,
नमस्कार।
हार्दिक स्वागत छ यस कार्यक्रममा अनि आउँदै गरेको शुभ दीपावलीको पनि हार्दिक मङ्गलमय शुभकामना यहाँलाई।
हजुर लगायत साहित्य सुधा हेर्नुहुने सबैमा म आउँदै गरेको शुभ दीपावलीको मङ्गलमय शुभकामना अग्रिम राख्न चाहन्छु। र उत्तम गुरुले साह्रै मिठो गजलहरू दुईटा गाएर जानुभयो। एउटा त भाइटिकाकै बारेमा थियो, अत्यन्तै मिठो। त्यसै गरेर पारसनाथ सरले त्यस्तै राम्रो, अरू अरू सबैजना आइराख्नु भएको छ। आजको कार्यक्रम अति नै रोचक, अति राम्रो, अति सान्दर्भिक छ। हजुरको प्रस्तुतिको त बयान अब म गरेर सक्दिनँ र
धन्यवाद।
म धेरै कुरा केही नगरी एउटा म गजल राख्छु। यो गजल चाहिँ म एउटा स्टुडेन्ट लाइफमा पोखरा घुम्न गएको थिएँ। त्यो डुङ्गामा चढेर सैर गर्दाखेरि मेरो एक छेउमा डुङ्गा, अर्को छेउमा अर्कोको डुङ्गा, त्यहाँ एक युवतीलाई मैले देखेको थिएँ त्यति बेला।
र देखाइ त्यो बेलाको, लेखाइ चाहिँ यो बेलाको, अहिलेसम्म पनि त्यो यादमा थियो र मैले लेखेको।
अहिलेसम्म पनि सम्झिरहनु भएको छ है।
हजुर हजुर, त्यसले गर्दा मैले त्यही हिसाबले एउटा गजल लेखेको छु, म गुनगुनाउँछु।
हजुर। हस्।
उनलाई देखेकै, यसको लय मैले अलिकति बिगार्न कस्तो थियो भने हुन्थ्यो, उनलाई देखेकै भरमा यो मनले नचाए नि नचाए नि नचाए नि हुन्थ्यो, उनलाई देखेकै भरमा यो मनले नचाए नि हुन्थ्यो, उनलाई देखेकै भरमा यो मनले नचाए नि हुन्थ्यो, यी आँखामा उनकै आउँदै नआए नि हुन्थ्यो, उनलाई देखेकै भरमा यो मनले नचाए नि हुन्थ्यो। फेरि कुनै चोट लाग्दा झर्ने आँसु सकिएछन् मेरा, फेरि कुनै चोट लाग्दा यी आँसु सकिएछन् मेरा, सधैँ समुद्रको छाल झैँ आँखामा नछाए नि हुन्थ्यो, उनलाई देखेकै भरमा यो मनले नचाए नि हुन्थ्यो। जति टाढा भएर बसौँ उनकै याद गाढा हुँदैछ। विशेष शेर, जति टाढा भएर बसौँ यो याद गाढा हुँदैछ, याद त आओस् न बरै, याद त आओस् न बरै, तर मुटु नखाए नि हुन्थ्यो, उनलाई देखेकै भरमा यो मनले नचाए नि हुन्थ्यो। भुल्न मैले खोजेथे यो मनलाई अन्तै मोडेर, भुल्न मैले खोजेथे यो मनलाई अन्तै मोडेर, उनी जस्तै हुबहु सहरमा अरू नपाए नि हुन्थ्यो, उनलाई देखेकै भरमा यो मनले नचाए नि हुन्थ्यो। अन्तिम शेर, ईश्वरसँग यही छ बिन्ती, उनी सधैँ नराम्री देखिउन्, ईश्वरसँग यही छ बिन्ती, उनी सधैँ नराम्री देखिउन्, मेरो भेट नहुन्जेल कसैले माया नलाए नि हुन्थ्यो, उनलाई देखेकै भरमा यो मुटुले नचाए नि हुन्थ्यो, यी आँखामा उनकै सपना आउँदै नआए नि हुन्थ्यो, नआए नि हुन्थ्यो। धेरैवटा गजलहरू लयमा गाउँदा कुन लय कुन लय मलाई ठम्याउन गाह्रो भयो।
हो, पहिले कति वर्ष अगाडिको त्यो दृश्यले अहिलेसम्म पनि झस्काइरहेको छ है यहाँलाई।
अब यो 30 वर्ष अगाडिको अब कल्पना हो एउटा, जस्ट त्यहाँ देखियो अति सुन्दरी, अब एक दोस्रामा हेर्ने आँखाहरू छन्, हेरियो देखियो, तर त्यो कल्पना अहिलेसम्म थियो, त्यो कल्पनामा एकछिन घोरिँदा एउटा त्यो बेलाको देखाइ यो बेलाको लेखाइ भयो।
ओहो, यस्तो पनि हुँदो रहेछ साहित्यमा।
एकदम पक्का। हजुर हजुर हजुर।
धेरै मिठो गजल प्रस्तुत गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद, आभारी छु यहाँप्रति भन्दै यहाँबाट अहिले चाहिँ बिदा माग्न चाहन्छु। नमस्कार।
नमस्कार हजुर सबैलाई मेरो शुभरात्रि।
पुष्प घिमिरे सर हुनुहुन्थ्यो, मिठो गजल प्रस्तुत गर्नुभयो। उहाँले प्राय गजलहरू गाउनुहुन्छ लयमा। यहाँ स्रष्टालाई जोड्ने क्रममै छु म। अमर खड्काजीलाई म एड गर्दैछु। शान्तराज उहाँलाई पनि म एड गर्नेछु। उहाँलाई एडिङ भन्दै गर्दा राम राजा तिमिल सिन्हाले गजल पठाउनु भएको छ स्रगपिँडी छन्दमा। म वाचन गर्छु। फुलमा गजल सरेर कता गयो गयो, मैले भेटेँ फेरि। फुल माग्यौ दिएँ त्यो गुलाबै थियो, मात लागेर काम हम भइदियो। घोच्छ काँडा बिजायौ हियामा खुनी, भाउ तिम्रो बढ्यो दाम बडा भइदियो। हैन आफन्त भन्दै मैले मिलाउनै सकिनँ, हैन आफन्त भन्दै गयो बैगुनी, आज अर्कै हराम नाम खडा भइदियो। हेर तिम्रै चिनो हुर्कदै बढ्छ झन्, के गरौँ लाजको ठाम खडा भइदियो। हेर तिम्रै चिनो हुर्कदै बढ्छ झन्, के गरौँ लाजको ठाम खडा भइदियो। मात लागेर काम बडा भइदियो। बाबु यसको भनौँ को भनौँ को हरे, घाट मुर्दा मलाम लाम, घाट मुर्दा मलाम लाम खडा भइदियो। मात लागेर काम का बडा भइदियो, फुल माग्यौ दिएँ त्यो गुलाबै थियो। रामराजा तिमिल सेनाले स्रगबेडी छन्दमा लेखेर पठाउनु भएको यो गजल मैले वाचन गरेँ। कता कता मलाई नमिलेको हो कि जस्तो चाहिँ खड्कियो। बिचबिचमा वाचन गर्दै जाँदाखेरि कुनै कुनै शब्दहरूमा अलिकति नमिले जस्तै लाग्यो मलाई, तर यहाँलाई धन्यवाद। मैले जोड्दैछु काजी श्रीपाली बस्नेतज्यूलाई। काजी श्रीपाली बस्नेतज्यूलाई म जोड्दैछु। उता छत्र चिराल गजल दाई भन्दै हुनुहुन्छ। कति सान्दर्भिक रचना सर भन्दै हुनुहुन्छ टेक कार्की टिकाले। गजबको गजल आयो उत्तम सर, अबको गजलको बाटो यतै लिनुहोला भन्दै हुनुहुन्छ पारनाथ आचार्यजीले। म जोड्दैछु धनबहादुर दर्लामीजीलाई। उहाँ कहाँबाट हुनुहुन्छ धनबहादुर दर्लामीजी? म उहाँलाई जोड्दैछु। अमर खड्का दीपक सर नमन भन्दै हुनुहुन्छ। शिवहरि पुडासैनी दोस्रो गजल पनि अति मिठो उत्तम सर भन्दै हुनुहुन्छ। कनेक्टिङ भन्दैछ उहाँलाई। यहाँ कल गर्नु भनेर लेख्दै हुनुहुन्छ धनबहादुर दर्लामी सर। म कनेक्ट गर्दैछु यहाँलाई। यहाँको क्यामेरामा राम्ररी अनुहार देखिएको छैन, अनुहार देखाएर आउनुहोला धनबहादुर दर्लामीजी। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। यहाँले सुन्दै हुनुहुन्छ कि छैन? उहाँलाई मैले उहाँको आवाज पनि आएन र उहाँलाई मैले कार्यक्रममा ल्याउन सकिनँ। अमर खड्काजीलाई म एड गर्दैछु। अमर खड्काजी मिलेन है मलाई जोड्नु भन्दै दीप थापा मगरले कल गर्नु भन्दैछ। नमस्कार अमरजी।
हजुर नमन। कहिले बोक्सी बनाउँछ कहिले धामी बनाउँछ, कहिले कहिले बोक्सी बनाउँछ कहिले धामी बनाउँछ, यो समयले नै मान्छेलाई हरामी बनाउँछ। हो, कहिले बोक्सी बनाउँछ कहिले धामी बनाउँछ, यो समयले नै मान्छेलाई हरामी बनाउँछ। जिउँदो छँदा जन्तीसम्म नजान्नेहरूलाई, जिउँदो जिउँदो छँदा जन्तीसम्म नजानेहरूलाई अरे यार मरेपछि कसरी मलामी बनाउँछ, अरे यार मरेपछि कसरी मलामी बनाउँछ, यो समयले नै मान्छेलाई हरामी बनाउँछ। नमस्ते गरे, नमन गरे र साहित्य सुधा हेरेर बस्नुहुने सम्पूर्ण साहित्य मन मुटुहरूमा रात्रिकालीन यो बसाइमा नमन गर्न चाहन्छु। म हुँ अमर खड्का, यो आवाजको वेदबाट दिइरहेको छु भने मेरो घर सुदूरपश्चिमाञ्चल हो।
स्वागत छ यहाँलाई कार्यक्रममा र आउँदै गरेको दीपावलीको पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गरेँ। विदेशमा हुनुहुन्छ, चाडपर्वहरू आइरहन्छन्, धेरै खल्लो हुन्छ सायदै। विदेश बसाइ मेरो छैन, म स्वदेशमै छु, तर विदेशीहरूको पीडा पनि महसुस हुन्छ।
पक्कै पनि हामी आफ्नो मातृभूमिको न्यानो काखबाट एक भारी सपना बोकेर प्रवासिएका हौँ। इच्छा रहर त कसको होला र मातृभूमिको न्यानो काखमा नरमाउने, र पनि त व्यवस्था भई प्रवासको यो भूमिमा, बिरानो भूमिमा यसरी दुःखसँग पौठे जोडी खेलिरहेका छौँ। र साँच्चै तिहार आयो, दसैँ गयो, रुवाएर गयो, तिहार आउँछ, दिदीबहिनीको यादले यो मन तडपाउँछ, साँच्चै रुवाएर जान्छ। खैर के गर्ने, जेन तेन मन बुझाउनै पर्ने हुन्छ, यो मनलाई बाँध्नै पर्ने हुन्छ।
यति बेला हामीलाई साहित्य फुर्छ नि त। हाम्रो मनका भावनाहरू, चाहे खुसी हौँ चाहे दुखी हौँ, मनका भावनाहरू पोख्ने एउटा सशक्त माध्यम भनेको साहित्य हो।
एकदमै एकदमै यो छ र त अलि यी दिनहरू काट्न सजिलो भइरहेको छ। दिनभरिको थकान बेलुका आउँदा विभिन्न साहित्यिक कार्यक्रमहरूमा लाइभमा आउन पाउँदा, आफ्ना मनका भावनाहरू पोख्न पाउँदा यो मन हल्का भएको भान हुन्छ। साँच्चै साहित्य सुधा परिवारप्रति निकै आभारी हुँदै धन्यवाद दिन चाहन्छु। आज पनि जोडिन
आजको बसाइमा के के सुनाउनुहुन्छ, आज के रचना लिएर आउनु भएको छ यहाँ?
आजको यो बसाइमा यहाँहरूमाझ म नयाँ त छैन गजल, अब पुरानै गजल मैले सुनाउने अनुमति मागेँ। भनिन्छ आफूले लेखेका रचनाहरू माया लाग्दा रहेछन्, जानी नजानी लेखेका रचनाहरू। मैले आजको यो बसाइमा एउटा गजल सुनाउन चाहेँ। यतिखेरको बसाइमा साथै मेरो हातमा पुरानो गजल पर्यो, जुन एकजना मेरो मित्रसँग मैले सहकार्य गरेर लेखेको एउटा गजल हो। सुरु सुरुको पिरियडमा सँगै बसेर लेखेको एउटा चाहिँ संयुक्त गजल जस्तो थियो, एउटा एउटा शेर थप्दै। तर यो चाहिँ गजल एउटा लेडिज मान्छेले भन्ने गजल आएको छ, मैले छोरा मान्छेले म वाचन गर्न गइरहेको छु। हाम्रो सहकारीमा लेखेको गजल हो। मैले यो गजल वाचन गर्ने अनुमति मागेँ। मेरा गजलका शेरहरू यहाँ थुप्रैले हेर्दै हुनुहुन्छ, उहाँलाई म अब हृदयदेखि नै आभारी हुँदै नमन गर्न चाहन्छु। मेरा गजलका शेर यसरी सुरु हुन्छन्। प्रेमको मुनालाई अमर बनाउनु छ, प्रेमको मुनालाई अमर बनाउनु छ, सुन्दर अनि शालीन घर बनाउनु छ। एउटा परदेशीहरूको एउटा रहर हो, सपना हो। प्रेमको मुनालाई अमर बनाउनु छ, सुन्दर शालीन घर बनाउनु छ। हाम्रो मनको विश्वास व्यर्थ हुने छैन, हाम्रो मनको विश्वास व्यर्थ हुने छैन। म वधु बन्छु उसलाई वर बनाउनु छ, म वधु बन्छु उसलाई वर बनाउनु छ। प्रेमको मुनालाई अमर बनाउनु छ, सुन्दर शालीन घर बनाउनु छ। कोमल छ पिरती फुलको थुङ्गा जस्तै, कोमल कोमल छ पिरती फुलको थुङ्गा जस्तै, कोमल छ यो पिरती फुलको थुङ्गा जस्तै। मेरो सिरानी उनको अधर बनाउनु छ, मेरो सिरानी उनको अधर बनाउनु छ, सुन्दर अनि शालीन घर बनाउनु छ, प्रेमको मुनालाई अमर बनाउनु छ। यो जिन्दगीको त भरोसा छैन प्रिय, यो जिन्दगीको त भरोसा छैन प्रिय, यो जिन्दगीको त भरोसा छैन प्रिय, तैपनि सँगै जिउने ठहर बनाउनु छ, तैपनि सँगै जिउने ठहर बनाउनु छ। प्रेमको मुनालाई अमर बनाउनु छ, सुन्दर शालीन घर बनाउनु छ। मात्र सम्झौतामा कति बाँची दिन्छन् मान्छे, अन्तिम शेरमा छु म। मात्र सम्झौतामा कति बाँची दिन्छन् मान्छे, मात्र सम्झौतामा कति बाँची दिन्छन् मान्छे, बुझ्न सक्ने नारी बनाउनु छ, नर बनाउनु छ। प्रेमको मुनालाई अमर बनाउनु छ, सुन्दर शालीन घर बनाउनु छ। यो गजल एउटा लेडिज तर्फबाट आइसकेपछि मैले आफै परिकल्पना गरेको गजल हो। त्यसपछि छोरा मान्छेले यस्तो प्रत्युत्तर दिएको मैले यहाँ माझ एउटा मुक्त भन्न चाहेँ। मेरा यी आँसु बग्ने नहर बनाउनु छ, मेरा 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 यी आँसु बग्ने नहर बनाउनु छ, रमाउने चाहनेहरूका लागि रहर बनाउनु छ। हो, मेरा यी आँसु बग्ने नहर बनाउनु छ, रमाउन चाहनेका लागि रहर बनाउनु छ। तिमी जे जे बनाउँछौ बनाऊ प्रिय, तिमी जे जे बनाउँछौ बनाऊ प्रिय, म त भने मन हुनेको मात्र सहर बनाउनु छ।
म भने मन हुनेको मात्र सहर बनाउनु छ। धेरै पहिला लेखिएको गजल हो, तर कता कता नमिलेको पनि छ। तर आज मलाई किन किन यो गजल वाचन गर्ने मन लाग्यो। पुरानो गजल हो, मलाई पनि थाहा छ यो गजल नमिलेका छ।
मिठो गजल पनि मिठो, गजल भन्दा अझ मिठो मुक्तक।
हजुर, एकदमै मैले त्यो प्रत्युत्तर त्यसो दिन खोजेको थिएँ। मन हुनेको मात्र सहर बनाउनु छ। यो सहर यहाँका स्वार्थीपनले गर्दा मान्छे कति तडपिएका छन्, मन हुनेको सहर बनाउनु छ भन्ने भान देखाउन खोजेको थिएँ, तर त्यति मिलेको छैन।
एकदम।
आभारी भए यहाँले समय दिनुभएको निकै धन्यवाद दिन चाहन्छु। थुप्रै सर्जकहरू हुनुहुन्छ, सबैले हेरेर बस्नु भएको छ, हेरेर बस्नु तमाम तमाम।
धेरै सर्जकहरू आजको बसाइमा कार्यक्रम धेरै रमाइलो हुँदैछ। धेरै सर्जक स्रष्टाहरू आइरहनु भएको छ। यहाँ पनि उपस्थित हुनुभयो, आफ्ना गजल र मिठो मुक्तक प्रस्तुत गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। अबको आउने कार्यक्रमहरूमा पनि यहाँको उपस्थितिको अपेक्षा गर्दै अहिले चाहिँ यहाँबाट छुट्टिन चाहेँ मैले। नमस्कार।
नमस्ते नमस्ते।
अमरजी हुनुहुन्थ्यो, उहाँले मिठो गजल र मुक्तक प्रस्तुत गरेर हामीबाट बिदा भइसक्नु भएको छ। म शान्तराज जोशीलाई एड गरिरहेको छु। शान्तराज जोशी उहाँलाई एडिङ भनिरहेको छ। साहित्यिक नमन तमाम प्रेमिल मनहरूमा भन्दै हुनुहुन्छ। म दीपकजी यहाँलाई पनि कार्यक्रममा उपस्थित भइदिनको लागि मैले अनुरोध गर्दैछु, गरेँ। आइदिनु होला कार्यक्रममा आफ्ना रचनाहरू लिएर। समय मिलेमा मेरो कविता वाचन गरिदिनु होला, म जोडिन सक्दिनँ, काममा छु भन्दै हुन्छ दुष्यन्त भट्टराई सर। यहाँको कविता यहाँ आइसकेको रहेछ, एउटा लासको चाहना। मैले शान्तराज जोशीजीलाई जोड्न सकिनँ। परदेशी घिमिरे माइलो, म उहाँलाई एड गर्दैछु। Pardeshi Ghimire Mailo. No answer from live. Deep Thapa Magar, उहाँहरूको यहाँ भिडियो रिक्वेस्ट आएको छ, तर मैले एड गर्न चाहिँ सकिरहेको छैन। म दुष्यन्त भट्टराई सरले पठाउनु भएको एउटा लासको चाहना शीर्षकको कविता जुन भुजङ्ग प्रयास छन्दमा लेख्नु भएको छ, म वाचन गर्छु। म जन्मेर हुर्के बढे त्यही धरामा, म जन्मेर हुर्के बढे त्यही धरामा, पुगे आज यस्तो कतै दुरामा। मर्यो ज्यान के भो छ आत्मा विशेष, अझै चाहना लासको फिर्न देश, अझै चाहना लासको फिर्न देश। मलाई चिनायौ र यो नाम पाए, सबैबाट माया र सम्मान पाए। सबै व्यर्थ लागे कुनै छैन शेष, अझै चाहना लासको फिर्न देश, अझै चाहना लासको फिर्न देश। म लड्दा कतै वा कतै ठेस लाग्दा, तिमी दुख्दथ्यौ देख्दथे आँसु बग्दा। नसक्ने भए हर्न त्यो आँसु शेष, अझै चाहना लासको फेर्न देश, अझै चाहना लासको फेर्न देश। म हाँस्दा म भन्दा तिमी दङ्ग धेरै, म दुख्दा सबै दुःख बस्थ्यौ सहेरै। थिएनन् तिमीमा कुनै स्वार्थ शेष, अझै चाहना लासको फेर्न देश, अझै चाहना लासको फेर्न देश। म मुर्दा भए वा म मूर्छा परे खै, म मुर्दा भए वा म मूर्छा परे खै, धरा स्वर्ग छोडी हराए कता खै। यहाँ मात्र काँडा नछन् फुल शेष, अझै चाहना लासको फिर्न देश, अझै चाहना लासको फिर्न देश। सधैँ रात मेरो कतै दीप छैन, हटाऊ तुवालो अझै सिप छैन। तिमी छेउ आऊ यही आश शेष, अझै चाहना लासको फिर्न देश। धराभित्र मेरो अडेको छ ज्यान, धरामै छ मेरो सुनौलो बिहान। धराबाट टाढा सधैँ लाग्छ ठेस, अझै चाहना लासको फिर्न देश। सबै शक्ति आफ्नो बिना मोल बेचे, सबै शक्ति आफ्नो बिना मोल बेचे, सकेलो जवानी दुखे आज चेते। म दुख्दै यता लौ उता देख्छ देश, म दुख्दै यता लौ उता दुख्छ देश, अझै चाहना लासको फिर्न देश, अझै चाहना लासको फिर्न देश। दुष्यन्त भट्टराई सरले मलाई दाई भन्नु भन्दै हुन्छ। उहाँले लेख्नुभएको भुजङ्ग प्रयात छन्दको यो कविता एउटा लासको चाहना मैले वाचन गरेँ। देशप्रेमले ओतप्रोत भएको यो कविताको लागि यहाँलाई हार्दिक आभार व्यक्त गरेँ। मैले अझै चाहना लासको फिर्न देश। वास्तवमा नेपालीहरू धेरै धेरै धेरैभन्दा धेरै नेपालीहरू अहिले त गाउँमा एउटा घरमा प्रत्येक घरमा एकजना न एकजना विदेश गएकै हुनुहुन्छ। हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू रोजीरोटीको लागि विदेश गइसके पछाडि स्वदेशको सम्झना नआउने कुरै भएन। आफ्नो परिवारभन्दा टाढा बसेर पनि आफ्नो देशको माया गर्नको माया पक्कै पनि हुन्छ र त्यही मायालाई यहाँ झल्काउनु भएको छ। लास भएर पनि देश नै फर्किन मन लाग्छ भन्ने भावना उहाँले व्यक्त गर्नुभएको छ। यस्तो मिठो कविताको लागि यहाँलाई धेरै धेरै धन्यवाद। मैले परदेशी घिमिरे माइलोलाई फेरि पनि एड गरी। मलेसियाबाट हो म भन्दै हुन्छ रुद्र तिमसिना। नमस्कार सिस्टर भन्दै हुन्छ। यहाँ धेरै प्राय विदेशबाट नै सर्जक स्रष्टाहरू जोडिनुहुन्छ। नमस्कार, हार्दिक स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते, धन्यवाद,
दीपावली हार्दिक शुभकामना पनि।
Thank you. तपाईँलाई पनि सेम टु you. साथै सम्पूर्ण हाम्रो यो साहित्यिक मजेरीमा उपस्थित हुनुभएको स्रष्टा, सर्जक, श्रोता सबैमा ह्याप्पी दीपावली, नमस्ते। यो रात्रिकालीनको अब हामी त 7 बजेभन्दा पनि माथि नै पुगिसकेका छौँ। आरामै हुनुहुन्छ तपाईँ?
हजुर, एकदम आराम।
आज अत्यन्तै राम्रो भएको छ प्रोग्राम, यो हप्ताकै उत्कृष्ट लाग्यो मलाई पनि। हिजो दाइ आउनु भएको थियो तर उहाँको नेटले अलिक साथ दिएन, बिचमा रोकियो।
हजुर, हो। के सुनाउनुहुन्छ?
अब सबै आज मैले सानो यसो मुक्तक जस्तै लेखेको छु, सानो खासै त्यस्तो त होइन, तपाईँलाई थाहा छँदैछ। सर्वप्रथम सबैलाई म लक्ष्मी घिमिरे, परदेशी घिमिरे माइलोको तर्फबाट नमस्ते। मेरो घर मोरङ, हाल जिद्दा साउदी अरेबियाबाट। धेरैले हेर्दै हुनुहुन्छ यहाँ, उमेश लोहार दमकबाट हेर्दै हुनुहुन्छ, आङ्गेलो शेर्पा अमेरिकाबाट हेर्दै हुनुहुन्छ। नमस्ते उमेश लोहार सर, आङ्गेलो दाई नमस्ते। म हाम्रो यो साहित्यिक प्रोग्राम हो, तपाईँहरू पनि जोडिनु होला, तपाईँहरू पनि जोड्न सक्नुहुन्छ। अत्यन्त राम्रो तपाईँहरूको रचनाहरू सबै सामु पुर्याउने एउटा साझा चौतारी हो। सबैलाई म यो प्रोग्राममा जोडिन अनुरोध गर्छु। त्यसको लागि पनि म यहाँ उपस्थित भएको। मसँग त्यस्तो कुनै साहित्यिक गुण नभए पनि म चाहिँ अरूलाई इम्प्रेस गर्न या अरूलाई इन्करेज गर्न उपस्थित भएको छु, म नजानेर पनि आउँदैछु। जसले गर्दाखेरि तपाईँहरूलाई पनि अनुरोध गर्छु भन्दै म सानो मेरो भावना छ प्रस्तुत गरेँ है त।
धेरै धन्यवाद। यहाँले प्रत्येक कार्यक्रममा उपस्थित भएर चाहिँ यो कार्यक्रम हेर्नलाई अनि कार्यक्रममा उपस्थित भएर आफ्ना रचना सृजना सुनाउनलाई अनुरोध गरिदिनुहुन्छ।
पुष्प,
धेरै आभारी छौँ यहाँप्रति।
धन्यवाद, thank you. Pushpa दाई, मनिषाजी सबैमा नमस्ते।
म मेरो सानो भावनालाई मैले सुरु गरेँ। हामी परदेशी मान्छे कता कता हराएको हुन्छौँ, त्यही हराएकोमै मैले एउटा लेखेको छु सानो भावना, मिलाएर बुझिदिनु होला। ओके, मेरो भावना सुरु हुन्छ यसरी। सुन टिप्न भनी हिँडेको मान्छे म कहाँ, सुन टिप्न भनी हिँडेको म मान्छे कहाँ, नुन चाट्न पनि पो बिर्सिसकेछु यहाँ। सुन टिप्न भनी हिँडेको म मान्छे कहाँ, नुन चाट्न पनि पो बिर्सिसकेछु यहाँ। पसिना बेच्न भनी हिँडेको म मान्छे कहाँ, पसिना बेच्न भनी हिँडेको म मान्छे कहाँ, रगत नै पो सुकिसकेछ मेरो यहाँ, रगत नै पो सुकिसकेछ मेरो यहाँ। धन जोड्न भनी हिँडेको म मान्छे कहाँ, धन जोड्न भनी हिँडेको म मान्छे कहाँ, मनै पो टुक्रा टुक्रा भइसकेछ यहाँ मेरो यहाँ, धन मनै पो टुक्रा टुक्रा भइसकेछ मेरो यहाँ। जिन्दगीको है यो चाहिँ बिचमा जिन्दगीको हरियाली खोज्न भनी हिँडेको म मान्छे कहाँ, जिन्दगीको हरियाली खोज्न भनी हिँडेको म मान्छे कहाँ, यो जिन्दगीकै हो। अर्को पनि टुक्रा, उजाड मरुभूमिमा हराउन पुगेछु म यहाँ। हरियाली खोज्न भनी हिँडेको म मान्छे कहाँ, उजाड मरुभूमिमा हराउन पुगेछु म यहाँ। सबैलाई खुसी, मेरो आँखाले अलिकति धोका दिन्छ, सबैलाई खुसी पार्न भनी हिँडेको म मान्छे कहाँ, सबैलाई खुसी पार्न भनी हिँडेको म मान्छे कहाँ, आज दुःखै दुःखको भुमरीमा हराउन पुगेछु म यहाँ। सबैलाई सुख, सबैलाई खुसी पार्न भनी हिँडेको म मान्छे कहाँ, सबैलाई खुसी पार्न भनी हिँडेको म मान्छे कहाँ, आज दुःखै दुःखको भुमरीमा हराउन पुगेछु म यहाँ। छिटै छिटै सुन्दर ठाउँ फर्कन्छु भनी हिँडेको म मान्छे यहाँ कहाँ, छिटै सुन्दर ठाउँ फर्किन्छु भनी हिँडेको म मान्छे कहाँ, तर दुःखै दुःखको दलदलमा भाँसिन पो पुगेछु म यहाँ। अथाक्य जाँगरको साथ हिँडेको म मान्छे कहाँ, अथाक्य जाँगरको साथ हिँडेको म मान्छे कहाँ, थकित भएर हराउन पुगेछु म यहाँ। अथाक्य जाँगरको साथ हिँडेको म मान्छे कहाँ, थकित भएर हराउन पुगेछु म यहाँ। सुन टिप्न भनी हिँडेको म मान्छे कहाँ, नुन चाट्न पनि बिर्सिएछु यहाँ, नुन चाट्न पनि बिर्सिएछु यहाँ। धन्यवाद।
भावुक बनायो यहाँको।
जसले सुन्नुभयो सबैलाई धन्यवाद।
सुन कमाउन भनेर हिँड्दा मान्छे नुन चाट्नै बिर्सेपछि त बर्बादै भयो।
परदेशीको व्यथा यस्तै छ यहाँ, धेरै परदेशीको व्यथा यस्तै छ।
हो, हो।
सबैले सुनिदिनु भयो, त्यसको लागि धन्यवाद।
हो, सुनेको सुख र भोगेको दुःख मिल्दैन भन्छन्। वास्तवमा विदेशमा चाहिँ धेरै रुखमै पैसा फल्छ भन्ने मान्यता छ।
हजुर हजुर हजुर,
वास्तवमा गएर विदेशमा बसेर दुःख भोगेकाहरूलाई मात्रै थाहा हुन्छ। अब यता नेपालमा त उहाँबाट पठाएको पैसाको मात्रै कुरा हुने हो, उसले त धेरै पैसा पठाउँछ, सुख छ भन्ने सोच्ने हो।
एक्ज्याक्टली,
तर त्यहाँ गरेको वास्तविक दुःख भनेको त्यहीँ गएर परिश्रम गर्नेहरूलाई मात्रै थाहा हुन्छ।
हजुर,
त्यो वास्तवमा भोगाईलाई यहाँले आफ्नो रचनामा चाहिँ उतार्नु भएको छ।
मात्रै थाहा हुन्छ।
यहाँलाई धेरै धेरै धन्यवाद। यही हो साहित्य भनेकै, यही हो, आफ्ना दुःखका, मनका दुःखका कुराहरू, त्यस्तै खुसी हुँदाका कुराहरू पनि हामी लेख्न सक्छौँ, लेखेर अभिव्यक्त गर्न सक्छौँ।
हजुर,
हामीले साहित्य सुधालाई पनि यसरी नै साथी बनाउन सक्छौँ, आफ्ना मनका भावना साटासाट गर्ने। यहाँ कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। यहाँ नियमित रूपमा हाम्रो कार्यक्रममा आइरहनु भएको छ र अरूलाई पनि इन्करेज गरिरहनु भएको छ, यसको लागि धन्यवाद।
त्यसैले हजुर धन्यवाद। छोटो मैले भनिहालेँ, त्यसैले मैले सबैलाई भन्ने गर्छु, यहाँ हामी अब धेरैले यहाँ कति दुःख भोगेका छौँ, यहाँ दशकौँ बिताएका छौँ हामीले यहाँ परदेशमा, तर पनि यताको पनि उताको पनि सबैलाई सम्हालेको छौँ।
हो।
विभिन्न इच्छा र चाहनाहरू बोकेर आएको मान्छेहरू यहाँ त्यत्तिकै बिलाएको छौँ, जसको लागि अब यो भावना पोख्ने ठाउँ साझा चौतारी मिलेको छ। म चाहिँ धेरै खुसी छु, समय निकालेर सुनिरहेको छु, सुन्छु, आफ्नै लेख्ने पनि कोसिस गरिरहेको छु, जसको लागि धेरैले युकेबाट धेरैले हेर्दै हुनुहुन्छ। यहाँ मेरो दाई हुनुहुन्छ गोपाल पन्त दाई, बधाई छ सोल्टी भन्दै हुनुहुन्छ।
टङ्क भाइले पनि युकेबाट हेर्दै हुनुहुन्छ, मनिषाजीले पनि मन छुने भन्दै हुनुहुन्छ। धन्यवाद, तपाईँहरू जस्तो स्रष्टाले मन छुने भनिदिने भने हामीलाई पनि अलिकति ऊर्जा बढ्छ। Thank you सबैलाई धन्यवाद। ह्याप्पी दीपावली, नमस्ते।
हस्, नमस्कार। परदेशी घिमिरे माइलो हुनुहुन्थ्यो, उहाँ विदेशमा हुनुहुन्छ। आफूले भोगेको जीवन्त कथालाई उहाँले आफ्नो कवितामा प्रस्तुत गर्नुभयो। धेरै धेरै धन्यवाद। वास्तवमा यस्तै हो, जीवन सुख दुःख घाम छाया भइ नै बाँचौँ भन्दै आइरहेको दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ भर्खरै मात्रै कार्यक्रममा उपस्थित हुनुभएका धेरै स्रष्टाहरू हुनुहुन्छ, उहाँहरूलाई आफ्ना रचना सिर्जनाहरू यहाँ लिएर उपस्थित भइदिनको लागि पनि म यहाँ स्रष्टालाई जोड्ने क्रममै छु। गजल पठाउँछु, वाचन हुन्छ कि नै भन्दै हुनुहुन्छ। मुक्तक गजल ले मैले लोचन फुलको थुङ्गालाई जोड्दैछु। यहाँहरूले भरसक आफ्ना रचनाहरू आफ्नै आवाजमा चाहिँ सुनाउन चाहनुहुन्छ भने आफै उपस्थित भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। नमस्कार, हार्दिक स्वागत छ यहाँलाई कार्यक्रममा। हजुरको आवाज आएको छैन, आवाज आएको छैन।
सुन्नुभयो?
हजुर, अहिले सुनियो। यहाँको आवाज पनि हरायो र यहाँको अनुहार पनि हराएको छ। लोचन फुलको थुङ्गा एड गर्न सकिनँ, म फेरि प्रयास गर्छु। गफाडी रोहित म को हुनुहुन्छ, उहाँले पनि यहाँ भिडियो रिक्वेस्ट पठाउनु भएको छ, म उहाँलाई एड गर्दैछु। लोचन फुलको थुङ्गा फेरि भिडियो रिक्वेस्ट पठाउनु होला यहाँले, अनि मलाई जोड्नलाई सजिलो हुन्छ। रोहित म, नमस्कार, हार्दिक स्वागत छ यहाँलाई कार्यक्रममा। गफाडी रोहित म।
हजुर नमस्कार।
हजुर, कहाँबाट हुनुहुन्छ? आफ्नो छोटो परिचय दिएर आफ्नो रचना सुनाउनुहोला।
म पन्जाबदेखि हो।
हजुर, के लिएर आउनुभएछ आज कार्यक्रममा, के सुनाउनुहुन्छ? उहाँलाई पनि मैले उहाँको रचना सुन्न मैले सकिनँ। मुक्तक पठाउनु भएको छ हरि कँडेलले हाल कुवेतबाट। म वाचन गर्छु। मनबाट माया लगाउन सक्दै सक्दिनँ म, मनबाट माया लगाउन सक्दै सक्दिनँ, बाट माया लाउन सक्दै सक्दिनँ म, कसैलाई आफ्नो बनाउन सक्दै सक्दिनँ म, यो मुटुमा घाउ लागेको छ कति कसरी भनौँ, यो मुटुमा घाउ लागेको छ कति कसरी भनौँ, उनीलाई भुली रमाउन सक्दै सक्दिनँ म, उनीलाई भुली रमाउन सक्दै सक्दिनँ म। हरि कँडेलले हाल कुवेतबाट मुक्तक प्रेषित गर्नुभएको छ। मिठो मुक्तकको लागि, प्रेमिल मुक्तकको लागि यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। मुक्त गजल सर नमन हजुरको आफ्नै मुखबाट सुनौ न है भन्दै हुन्छ पुष्प घिमिरे सरले। मुक्त गजल मलाई वाचन गर्न आउन्न सर, हल्का फुल्का लेख्ने मात्र हुँ भन्दै हुन्छ मुक्तक गजल जीले। यहाँले आफ्नो यथार्थ नाम राखेर कार्यक्रममा उपस्थित हुनुभएको भए अझ राम्रो हुने थियो। मुक्तक गजलजी। यहाँ रेखा पन्त नमन नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ। निरौला खगेन्द्रलाई म एड गर्न गइरहेको छु। निरौला खगेन्द्रजीलाई दीपक एचडी नेउपाने हामी भारतदेखि हेर्दैछौँ भन्दै हुनुहुन्छ। देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपालीहरूले यो कार्यक्रम हेरिरहनु भएको छ। जति पनि हेर्दै हुनुहुन्छ यहाँ स्रष्टाहरू जति उपस्थित भएर आफ्ना रचना सृजनाहरू वाचन गर्नुभएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आभारी छु। निरौला खगेन्द्रजीलाई मैले एड गरिरहेको छु। उहाँलाई मैले कार्यक्रममा ल्याउने प्रयास गरिरहेको छु। मलाई जोडिरहनु भएको मेरो भावना प्रस्तुत गर्ने मौका दिनुभएकोमा इन्दिराजीलाई धन्यवाद भन्दै हुन्छ। परदेशी घिमिरे माइलोजी यहाँलाई पनि धन्यवाद। यहाँ निरजङ बोगटीले मुक्तक पठाउनु भएको छ। सोच्दै नसोचेको मान्छे खास भइदिन्छ यहाँ हजुर, सोच्दै नसोचेको मान्छे खास भइदिन्छ यहाँ हजुर, मनमा सजाएको मनको मान्छे सुकेको घाँस भइदिन्छ ए हजुर, मनमा सजाएको मनको मान्छे सुकेको घाँस भइदिन्छ ए हजुर, जिन्दगी अनि माया प्रेमको आश, जिन्दगी अनि माया प्रेमको आश देखाउने गर्दछन् धेरैले, जिन्दगी अनि माया प्रेमको आश देखाउने गर्छन् धेरैले, त्यही आश गरिएको मान्छे काम नै नलाग्ने तास भइदिन्छ ए हजुर, सोच्दै नसोचेको मान्छे खास भइदिन्छ ए हजुर, मनमा सजाएको मनको मान्छे सुकेको घाँस भइदिन्छ ए हजुर। मिठो मुक्तक निरजङ बोगटीले पठाउनु भएको मुक्तकको लागि यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरू परदेशमा हुनुहुन्छ, आफ्ना मनका भावनाहरू साहित्य सुधासँग साट्नुहोस्। सुखमा पनि दुःखमा पनि, सुखको पनि साथी साहित्य सुधा बन्न सकोस् र दुःखको पनि साथी साहित्य सुधा बन्न सकोस् भन्दै आजको निर्धारित कार्यक्रम सकिँदै लागेको छ। मैले यहाँ स्रष्टाहरूलाई अब एक दुईजना स्रष्टाहरूलाई मात्र म जोड्न सक्छु सायदै। मिलेन है मलाई जोड्नु भन्दै हुन्छ दिप थापा मगरजीले। मैले यहाँलाई एड गर्न खोजिरहेको छु तर मैले सकिनँ। धनबहादुर दर्लामी कल गर्नु भनेर लेख्नुभएछ। यहाँले भिडियो रिक्वेस्ट पठाइदिनु भयो भने मलाई कल गर्नलाई सजिलो हुन्छ। भिडियो रिक्वेस्ट पठाइदिनु होला। गण्डकी पुत्र दाजु पनि उपस्थित हुनुभएको छ, भेरी नाइस भन्दै हुनुहुन्छ। धन्यवाद दाजु, हजुरलाई पनि। सबैमा अभिवादन भन्नुभएको छ गण्डकी पुत्र दाजुले। यहाँ प्रमा अधिकारीले गजल पठाउनु भएको छ, सायद उहाँको गजल पछाडि म कार्यक्रमलाई बिट मार्नेछु। धेरै औडा गर्छिन् आमा कुरा नबुझेर, धेरै औडा गर्छिन् आमा कुरा नबुझेर, आँखा आँसु भर्छिन् आमा कुरा नबुझेर, धेरै औडा गर्छिन् आमा कुरा नबुझेर, आँखा आँसु भर्छिन् आमा कुरा नबुझेर, केही माग्न पाउ समाई ढोगिदियो भने, केही माग्न पाउ समाई ढोगिदियो भने, चाँडै मक्ख पर्छिन् आमा कुरा नबुझेर, आँखा आँसु भर्छिन् आमा कुरा नबुझेर, धेरै औडा गर्छिन् आमा कुरा नबुझेर। धर्म बेच्ने ठेकेदारको कुरा चासो राखी, धर्म बेच्ने ठेकेदारको कुरा चासो राखी, सुन्न छेउमा सर्छिन् आमा कुरा नबुझेर, आँखा आँसु भर्छिन् आमा कुरा नबुझेर। काम गर्नेको गल्ती हुन्छ कदम कदममा, काम गर्नेको गल्ती हुन्छ कदम कदममा, मलाई आँखा तर्छिन् आमा कुरा नबुझेर, आँखा आँसु भर्छिन् आमा कुरा नबुझेर। बिरुवा रोप्छिन् मरुभूमि तातो बगरमा, बिरुवा रोप्छिन्, बिरुवा रोप्छिन् मरुभूमि तातो बगरमा, अन्तिम शेर, बिरुवा रोप्छिन् मरुभूमि तातो बगरमा, ज्यान सुकाई मर्छिन् आमा कुरा नबुझेर, आँखा आँसु भर्छिन् आमा कुरा नबुझेर, धेरै औडा गर्छिन् आमा कुरा नबुझेर, आँखा आँसु भर्छिन् आमा कुरा नबुझेर। प्रमा अधिकारीले हेरिसबर्ग पेन्सिल्भेनियाबाट अमेरिकाबाट प्रेषित गर्नुभएको यो गजल, मिठो गजलको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ नाइस प्रोग्राम भन्दै हुनुहुन्छ गणेश मार्मिकजी, त्यस्तै भीमबहादुर खड्काजी भेरी नाइस ब्रो भन्दै हुनुहुन्छ। रामराज दिदी नमस्कार, कल मी प्लिज भन्दै हुनुहुन्छ रामराज। यहाँले भिडियो रिक्वेस्ट पठाउनु भयो भने मलाई एक्सेप्ट गर्नलाई सजिलो हुन्छ र आउने कार्यक्रमहरूमा यसरी नै आजको कार्यक्रममा जस्तै सम्पूर्ण सर्जक स्रष्टाहरू उपस्थित भएर आफ्ना रचनाहरू आफ्नै आवाजमा प्रस्तुत गर्नुहुनको लागि हार्दिक अनुरोध गर्छु र यो कार्यक्रम, यो साहित्य सुधा कार्यक्रमलाई फेसबुकमा आफ्ना साथीहरूमाझ पनि सेयर गरिदिनुहोला र ग्रुप सेयर गरिदिनुहोला अनि साथीहरूलाई पनि साहित्य सुधा कार्यक्रममा उपस्थित हुनुपर्छ है भनेर सुनाइदिनुहोला भन्दै आजको यस बसाइबाट म बिदा लिन चाहन्छु। आउँदै गरेको दीपावली, हाम्रो घरभित्र भित्री नै आँटेको दीपावलीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई। विदेशमा बस्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूले पनि विदेशमै भए पनि नेपाली दिदीबहिनीहरूको हातबाट टीका लगाएर भाइटिका मनाउनुहोला र स्वदेशमा बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि तिहार रमाइलो गरी मनाउनुहोला भन्दै आजको यस बसाइबाट यहाँहरूबाट म छुटिन चाहन्छु। हवस् त, यहाँहरूको दिन शुभ रहोस्। विदेशमा हुनुहुन्छ र स्वदेशमा भने म शुभरात्रि भन्न चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।